कुनै पनि देशमा सरकारको दुईटा निकाय, दुईटा संस्था, न्यायालय र पुलिस प्रशासन, यो गलत सिस्टममा चल्यो भने त्यो देशको जनताले न सुख पाउँछ, न शान्ति पाउँछ, न सुरक्षा पाउँछ, न त न्याय पाउँछ। हो, अहिले ठिक यही भएको छ हाम्रो नेपाल देशमा पनि। यो न्यायालय जस्तो अनि यो पुलिस प्रशासन जस्तो जनतालाई सेवा सुविधा दिने निकाय नै एकदम गलत तरिकाले चलेपछि अहिले हाम्रो देशको जनता, नेपाल देशको जनताले चाहिँ एकदम दुःख पाएको छ, असुरक्षित महसुस गरेको छ क्या, र असुरक्षित छ। यो एउटा देशको जनताहरूको लागि चाहिँ एकदम दुर्भाग्य हो क्या। अहिले नेपालमा पनि यही भइरहेको छ, सबै न्यायालय र पुलिस प्रशासन सरकारको कब्जामा। एक वर्ष सरकार होस् या दुई वर्ष सरकार होस्, जतिसुकै वर्ष सरकार होस्, तर सरकारको कब्जामा क्या। सरकारले जे भने त्यही मान्ने। निर्दोष व्यक्ति थुनिएर कारागार गएर ऊ मुद्दा लड्दा एकदम क्लियर निर्दोष साबित भए पनि माथि सरकारको आदेश पर्खिनुपर्ने, सरकारले थुनभन्दा फेरि पुलिसहरू गएर पक्रेर थुनिदिनुपर्ने, अनि न्यायालयको न्यायाधीशले फैसला दिन नसक्नु, फैसला दिनै नमिल्ने, यो तरिका, यो एकदम गलत व्यवस्थापन छ क्या नेपालको, एकदम गलत सिस्टम छ। यो चाहिँ बदलिनु पर्यो। हो, यो बदल्नको लागि 84 पर्खिनुपर्छ। 84मा फेरि त्यसै यो बदलिनेवाला छैन है। यो बदल्नको लागि तपाईँहरू सबै, तपाईँहरू मात्र नभन्नु, हामी सबै नेपाली, सारा नेपाली जनता बदलिनुपर्छ, विचार बदल्नुपर्छ, आफ्नो भोट बदल्नुपर्छ। त्यसै बदलिनेवाला छैन नेपालको सिस्टम। धेरै होला नि यस्तो गलत सिस्टमहरू। हो, त्यो कति ठिक सिस्टमहरूलाई चलाएर लाने, गलत सिस्टमहरूलाई परिवर्तन गरेर लाने र कुनै बनाउनु पर्ने सिस्टमहरूलाई बनाउनु पर्ने छ भने 84 पर्खिनुपर्छ। 84मा हामी सबै बदलिनुपर्छ, हामी सबैले आफ्नो भोट बदल्नुपर्छ। अनि यो पुराना पार्टीहरू जसले जहिले पनि सरकार कब्जा गरेर राख्छ, निर्दोषलाई जेल हाल भन्दा पुलिसले हालिदिइहाल्छ। यो निर्दोष व्यक्तिले मुद्दा जिते पनि त्यसलाई सरकारले थुन्दै भनेपछि थुनिदिइहाल्छ। त्यसलाई चाहिँ क्लिन चिट नदे भनेर चाहिँ माथि न्यायालयलाई भनिसकेपछि त्यही गर्छ न्यायालयले पनि, होइन? हो, यही सिस्टम परिवर्तन गर्नको लागि पुरानो पार्टीहरू सबै फ्याल्नुपर्नेछ, सबै फ्याल्नुपर्छ, बढारिनुपर्छ, साफ हुनुपर्छ। अनि यो साफ गर्नको लागि के गर्नु पर्यो त? हामी सबैले बुझ्नु पर्यो। नेपालमा यस्तो व्यवस्था पनि छैन, कोही स्वतन्त्र आएर मन्त्री लड्ने अथवा राष्ट्रपति लड्ने त्यो सिस्टम छैन। पार्टीगत हिसाबले जानुपर्छ र त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ राम्रो पार्टीलाई, सक्षम पार्टीलाई छान्नु सक्नु पर्यो क्या। कोही स्वतन्त्र व्यक्ति आउनु सक्नुहुन्न, होइन? नयाँ पार्टी भनेकै अहिले एउटा छ, होइन? हो, हामीले अहिले हालै त्यही नयाँ पार्टीलाई सपोर्ट गर्नुपर्छ, किनकि नयाँ पार्टीको हामीले कुनै कार्य देखिएको छैन, हेर्न बाँकी छ। त्यही भएर हामीले सक्दो यही पार्टीमा आश राखेर हामीले साथ दिनुपर्ने हुन्छ। उहाँहरू पनि केही गर्छु भनेर देशको लागि र देशलाई केही बनाउँछु भनेर, देशलाई बनाउँछु भनेर आफ्नो व्यवसाय, आफ्नो जीवन सबै त्यागेर आउनुभएको छ। त्यही भएर एकचोटि साथ सपोर्ट गरौँ। जय घन्टी,